Hi everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। अनि आज चाहिँ हामी फाइल आएको, 2 वर्ष अगाडि नै आएको थिएँ म चाहिँ लगभग। पहिला घुम्नको लागि यहाँको दिदीहरूसँग, अनि पोहोर चाहिँ सेमिकाहरूसँग आएको थिएँ, सेमिका सुधा दिदी म किन्नको लागि, आइफोन किन्नको लागि। सुरुमा आएको चाहिँ याङ्की दिदीको भ्लगमा देख्न सक्नुहुन्छ, देख्नु पनि भएको होला। तर त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ जस्तो लागेन मलाई, किनभने मलाई एरिया ठ्याक्कै थाहा हुँदैन। ट्याक्सीमा नआएको कि गाडीमा आएको, कहाँ हो कहाँ, मलाई त केही नै थाहा भएन। Let's see guys, के के हुन्छ हेर्दै गरौँला। अनि हामी चाहिँ फाइलको अल कुद मलतर्फ जाँदैछौँ गाइज। अनि यहाँ चाहिँ बेबी हात्तीहरू पनि छ यहाँ। Let's see, हेरौँ के के हुन्छ, के के लिन्छौँ, के के गर्छौँ भनेर मिले जति भ्याए जति म देखाउँछु। अनि यो माइक चाहिँ भित्र भन्दा पनि यो लुगामा टाँस्नलाई चाहिँ अलिक हल्ले जस्तो आयो क्या मेरो आवाज, त्यही भएर आज यसो गरेर गरी हेर्छु कस्तो हुन्छ। अब सबैतिर देखाउँ भने मान्छेहरू पनि देखिन्छन्, किन देखाइस् भन्यो भने के भन्नु मैले, त्यही भएर म चाहिँ म मात्रै देखिरहेको छु। हेरौँ है, हेरौँ गाइस। तर मलाई चाहिँ त्यो पहिला हामी पुग्ने सिसिआई टुरिस्टमै जानु मन थियो, त्यहाँ पुगिन्छ कि पुग्दैन खै, हेरौँ, पुग्यो भने म सबै भ्यू देखाइहाल्छु। अल कुद मल, यो चाहिँ यहाँको सबैभन्दा ठुलो मल अहिलेको अरे है कोनि पत्याउँदिनँ म त यो मान्छेले भनेको। Sunflower, sunflower. खोइ किन हो, अघिको त भिडियो त गराइदिनु भयो कि, तर भोइसै आएन छ त। के भयो के भयो खै, यो माइक पनि जिन्दगी चलाउनु जानिनँ हौ गाइस मैले त, गाह्रो छ। अब माइक नचलाउँ भने बेसरी बोल्नुपर्छ, सुनिँदैन होइन। अब माइक चलाउँ भने आउँदै आउँदैन, के हो। ल हजुरहरू पनि हेर्नुहोस् न होइन, यस्तो पुरै तिरिमिरी। जस्मिन, हेर छोरी, तिम्रो लागि मैले राखिदिएको छु ल। गाइस, मैले चाहिँ त्यो पहिल्यै गएको ठाउँमा पनि फेरि एकचोटि जाउँ न त भनेको कि, मेरो चाहिँ डेस्टिनेसन भनेको त्यहाँ थियो होइन, तर यो मान्छेले नि मलाई कहाँको बिचमा थोत्रे मलभित्र घुमाउँदैछ कि, रिस उठिसक्यो मलाई। न किन्ने खालको केही छ, न हेर्ने खालको केही छ, के चाहिँ गर्नु? तिरिमिरी झ्याउँ। अब त त्यो खोइ झन् उतै त्यो आफ्नो आफ्नो काम गर्यो, बस्यो सुत्यो भएर हो कि के हो, यस्तो धेरै झ्याउ झ्याउमा त वाक्क लागे जस्तो पो हुने रहेछ हौ। त्यसैमाथि अहिले त अलिक बानी भयो, पहिला त मेकअप गर्ने बित्तिकै मलाई निन्द्रा लागिहाल्थ्यो। के?